एकदमै जेपिटी क्रिएसन नाम मात्रै जेपिटी हो, सिर्जना र काम चाहिँ दर्शकलाई एकदमै मनपर्ने काम गर्ने टिम भएको कारणले सिनेमा पनि जेपिटीले बनाएको सिनेमाले चाहिँ दर्शकलाई चित्त बुझाउँछ र हामीसँग चाहिँ एक्सपेक्टेसन गरेर आउनुहुन्छ, त्यो कुरालाई चाहिँ मिट गर्छ भन्न चाहन्छु।
त्यो देखेर पनि काहीँ न काहीँ फिल्म बनाउने लोभ त लाग्यो होइन यो टिमलाई पनि?
लोभ भन्ने कुरा होइन, यसमा कस्तो भने छक्का पन्जा सिनेमा दिपक दाई, दिपा दिदीहरू सबैजनाले उहाँहरूको एउटा हाम्रो अग्रज दाईहरूको टिमले निर्माण गर्दै गर्दाखेरि हामीलाई त हौसला लाग्छ, लोभ लाग्दैन। झन् हामीलाई बाटो खोलेको, हामीलाई झन् अपर्च्युनिटीको ढोका झन् बढी फराकिलो भएको जस्तो।
लगानी काहीँ न काहीँ सुरक्षित महसुस गरिसक्नुभयो होला होइन आदि दिदीले तपाईँले के के छ?
लगानी सुरक्षित छ। लगानी सुरक्षित नभए पनि यति दिग्गज व्यक्तिसँगको
के छ त जेपिटी टिमले केही गर्ला जस्तो छाटकाट देख्नु भएको छ कि छैन तपाईँले?
जेपिटी टिमले अहिलेसम्म त टेलिभिजनको इतिहासमा छाटकाटै देखाएको छ होइन, टेलिभिजनमा अहिलेसम्म फाँडेकै छ भनौँ न, भनेको मतलब आफूले मात्र फाँडेको छैन, अरू अरू पनि राम्रा छन्।
पिट्ला त?
ए बिकिहाल्छ, अब म छु नि त होइन, म छु, केही न केही भइहाल्छ होइन।
जति जति कलाकार छ नि यहाँ, I'm really looking forward to work with them and learn from them, especially theatre actors बेसी हुनुहुन्छ।
सो फर्स्ट अफ अल जेपिटी टिमलाई धेरै धेरै बधाई छ, शुभकामना पनि छ होइन। र मलाई अगाडि नै सोध्नु मन लागेको कुरा चाहिँ होइन, जसरी नाम जसरी जेपिटी छ होइन, हुन त आफ्नो नामसँग राख्नु भएको छ, फिल्म त त्यस्तै बन्दैन नि होइन, दर्शकहरू ढुक्क भएर भोलिको दिनमा कहिले शिवरात्रिको बेलामा फिल्म हेर्दा हुन्छ नि, ढुक्क भएर हेर्दा हुन्छ कि हुँदैन? पहिला टिमबाटै जाउँ न त।
एकदमै जेपिटी क्रिएसन नाम मात्रै जेपिटी हो, सिर्जना र काम चाहिँ दर्शकलाई एकदमै मनपर्ने काम गर्ने टिम भएको कारणले सिनेमा पनि जेपिटीले बनाएको सिनेमाले चाहिँ दर्शकलाई चित्त बुझाउँछ र हामीसँग चाहिँ एक्सपेक्टेसन गरेर आउनुहुन्छ, त्यो कुरालाई चाहिँ मिट गर्छ भन्न चाहन्छु। र हाम्रो मेहनत पनि हो, हामी अब मेहनत गर्दैछौँ, कोसिस हो होइन, राम्रो गरौँ भन्ने कुरा हो, किनभने कमी कमजोरीहरू डेफिनेटली हुन सक्छन् काम गर्ने क्रममा, तर हामी सजग छौँ कि हामीले दर्शकहरूलाई निराश बनाउनु हुँदैन भनेर हामी सजग छौँ।
जस्तै अघि नै पनि जसरी दिपाजीले पनि कुरा गर्नुभएको थियो प्रेस मिटको भित्र होइन, 4-5 वर्ष भइसकेको यो फिल्म घोषणा गर्ने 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 भनेर होइन, यो आजको दिन चाहिँ कसरी सम्भव भयो त्यो पनि अलिकति बुझाउनु।
त्यो चाहिँ यस्तो 4-5 वर्ष अगाडिदेखि चाहिँ फिल्म बनाउनलाई विभिन्न चरणमा स्क्रिप्टको कुराहरू हुन्छ, कसरी गर्ने भन्ने कुराहरू हुन्छ। त्यो भइरहँदाखेरि अलि अगाडि चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ भनेर हाम्रो आफ्नो आइडीहरूबाट, सामाजिक सञ्जालबाट हामीले अनाउन्स गरेको थियौँ। अहिले चाहिँ अब आज 4 गते मेरो बर्थडे पनि होइन, यो ओकेजनमा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले हाम्रो टिममा छलफल भयो, सल्लाह भयो, त्यसपछि यही समयमा हामीले गरौँ भन्ने हिसाबले भयो। होइन, त्यस्तो छैन, हामीसँग धेरै अपेक्षा गर्नका लागि चाहिँ कमेडी नै हामीलाई खोज्नुहुन्छ होइन, हामीसँग एकदमै इन्टरटेनमेन्ट नै खोज्नुहुन्छ। त्यो भएको कारणले चाहिँ धेरैभन्दा धेरै चाहिँ रमाइलो र रमाइलो सँगसँगै केही गहन कुरा र केही उठाउनु पर्ने कुराहरूलाई हामीले उठाउँछौँ। अब यो कुराहरू चाहिँ अब अहिलेलाई टिमबाट डिरेक्सनको र राइटिङमा जिम्मेवारी भएको कारणले बाँकी कतिपय कुराहरू सस्पेन्स पनि हुन सक्छन्, बाँकी कतिपय कुराहरू फिल्ममा पनि आउन सक्छन्, बिस्तारै आगामी दिनमा पनि आउँदै जान सक्छन्। अहिलेलाई आज अनाउन्स भएको भनेको चाहिँ निर्देशकको जिम्मेवारी भएकोले लाज शरणमा अहिले चाहिँ निर्देशकको हिसाबले मात्रै बुझौँ, बाँकी भोलि अन्य कुराहरू आउँछ।
पाँडे सरलाई पनि सोधिहालौँ न त होइन। पाँडे सर।
भने बहिनीले धन्यवाद।
ओके, सो जसरी हुन्छ नि अब हामीले सकिमनीको हुन्छ नि या फिर योभन्दा अगाडिको सिरियलहरू जुन पनि छ होइन, हेरि नै रहेको हो, टिभीमा पनि हेरिरहेको दर्शकहरू रुचाइ पनि रहनु भएको हो होइन। यदि सिरियल जस्तै हुन्छ भने त सायद ठुलो पर्दामा गएर हेर्न जरुरी छैन पनि होला होइन। के चाहिँ विशेष छ त यसमा त फेरि भन्न मिल्छ भने के चाहिँ विशेष भेट्न सकिन्छ त यसमा?
अब त्यो फिल्मको विषय अहिले नै भन्ने हो भने फिल्म बनाउनुको अर्थै हुँदैन। आज घोषणा गरेको हो, यसको विषय हेर्नलाई हलमा आउनुपर्छ। पक्कै पनि धेरै मिहिनेत गरेर धेरै वर्षको अनुभव बटुलेर हामी सबैजना साथीभाइले बनाउने हुटहुटीका बावजुद पनि धेरै समय ग्यापिङ भएर 4-5 वर्ष अगाडिदेखि सिनेमा बनाउने भन्दा भन्दै भन्दा भन्दै बल्ल साइज जोडेको छ। अब यो सिरियल जस्तो बनाउँछ कि फिल्म जस्तो बनाउँछ कि कस्तो बनाउँछ भन्ने कुराको लागि चाहिँ सिनेमाको रिलिज डेटसम्म कुर्नुपर्ने हुन्छ। र अब पक्कै पनि हामीले सिनेमा बनाउँदाखेरि हामी आफूले सिकेको ज्ञान, सिप, मेहनत, लगनशीलता सबै प्रयोग गर्छौँ, राम्रो बनाउने कोसिस गर्छौँ।
सो अब कुरा गरी।
छौँ होइन, लाज शरणम् भनेर होइन, जसरी सिरियल भएको व्यक्तित्वहरू जसरी चलिरहनु भएको छ अहिलेको समयमा हेर्ने हो भने चाहिँ छक्का पन्जा टिमले नै एकदमै राम्रो व्यापार गरिरहनु भएको छ चलचित्रको हिसाबमा पनि होइन, दर्शकले एकदम रुचाइ पनि रहनु भएको छ होइन। सायद त्यो देखेर पनि काहीँ न काहीँ फिल्म बनाउने लोभ त लाग्यो होइन यो टिमलाई पनि।
लोभ भन्ने कुरा होइन, यसमा कस्तो भने छक्का पन्जा सिनेमा दिपक दाई, दिपा दिदीहरू सबैजनाले उहाँहरूको एउटा हाम्रो अग्रज दाईहरूको टिमले निर्माण गर्दै गर्दाखेरि हामीलाई त हौसला लाग्छ, लोभ लाग्दैन। झन् हामीलाई बाटो खोलेको, हामीलाई झन् अपर्च्युनिटीको ढोका झन् बढी फराकिलो भएको जस्तो लाग्छ। त्यस्तो लोभ लागेर गरेको, ईर्ष्या लागेर गरेको, डाह लागेर गरेको भन्ने कुरा होइन। यो हाम्रो कर्म हो, यही कर्म नै गरिन्छ भने यही कर्ममै काम गर्नु पर्यो। त्यही अनुसार हाम्रो दैनिक सेड्युल अनुसार अब हामी सिरियलमा 12-15 वर्ष काम गरिसकेपछि अब हामीले सिनेमा बनाउनुपर्छ, अब हामी सिनेमा बनाउने समय भयो भनेर नै हामीले बनाउन लागेको हो। लोभ डाह ईर्ष्याले हामीले बनाउन लागेको होइन।
ओके, सो हाम्रो प्रड्युसर सरलाई पनि बोलाउँ न, घराना नाम घराना घराना सुनेर घराना घराना भनेपछि आउनुहुन्छ भन्ने आशा छ होइन।
घरानामा
अब यति धेरै चर्चित कलाकार हुनुहुन्छ होइन, विशेष गरी आज चलचित्र घोषणामा यति धेरै दिग्गज व्यक्तित्वहरू आउनु भएको छ होइन, लगानी काहीँ न काहीँ सुरक्षित महसुस गरिसक्नुभयो होला होइन आधी उधीको तपाईँले के के छ?
हजुर हो, लगानी सुरक्षित छ। लगानी सुरक्षित नभए पनि यति दिग्गज व्यक्तिसँग जोडिन पाउँदा र यो फिल्मको महासागरमा होमिन पाउँदा म फिल्मी जगतमा भएको सबै कलाकारलाई एकदमै माया गर्ने भएको हुनाले सबैमा म
क्यामेरा फेस गर्न पनि सिक्दै हुनुहुन्छ।
सिक्दैछु। अघि बेहोस होला जस्तो पनि भयो, एकछिन मुटु छानेर बसेँ, एम्बुलेन्स पनि रेडी अवस्थामा राखेको थिएँ, तल त्यो कन्डिसन थियो अघि। अब म फिल्मको बारेमा भन्दा पनि फिल्मको निर्देशक हाम्रो कुमार पटेलज्यू, कुमार बाबु मेरो भाइ हो र सफल टेलिसिरियलहरू सबै दिइसक्नु भएको, सफलताको शिखरको उडान भरिरहेको एक सफल व्यक्तिसँग जोडिन पाउनु नै मैले आफूलाई सफल र भाग्यमानी ठानेको छु।
यहाँ मेरैमा यो चाहिँ
म यति नै भन्छु, अब धेरै बोल्न पनि आउँदैन, केही गल्ती बोलेँ भने क्षमा पनि चाहन्छु।
सो हाम्रोसँग दुईजना सरहरू पनि हुनुहुन्छ है, अलिकति आउनुहोस् उहाँसँग आइसके पछाडि
हस्, thank you so much.
ल सरहरू अगाडि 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 आउँदा आउँदै अगाडि अगाडि आउँदा आउँदै
हामीले पढाएको के हामीले पढाएको तिमीलाई
निशा बहिनी, बहिनी तिनजना एकैचोटि गर्दा
इज्जत दिएन। हुन्छ हुन्छ, ओके। सो के छ त जेपिटी टिमले केही गर्ला जस्तो छाटकाट देख्नु भएको छ कि छैन तपाईँले?
जेबिटी टिमले अहिलेसम्म त टेलिभिजनको इतिहासमा छाटकाटै देखाएको छ होइन। टेलिभिजनमा अहिलेसम्म फाँडेकै छ भनौँ न, भनेको मतलब आफूले मात्र फाँडेको छैन, अरू अरू पनि राम्रा छन्। हाम्रो जेपिटीको मात्र राम्रो छ भन्न खोजे होइन, तर जस कमेडीमा अहिले आफूलाई स्थापित गरेको छ। 24 घन्टामा 10 लाखभन्दा माथिको भ्युज कमाउनु भनेको चान्चुने कुरा होइन। त्यो भएर सम्भवतः चलचित्रमा पनि फाड्ने नै भनेर आएको हो। अब फाड्ने नफाड्ने भन्ने कुरा चाहिँ कन्टेन्टले देखाउने कुरा हो। त्यसमा कलाकारले अभिनय गर्ने कुरा त त्यसै पनि छ, पक्कै पनि केही न केही हुन्छ, केही हुन्छ। अब चाहिँ के हो,
सर के छ तपाईँलाई चाहिँ के लाग्छ?
मलाई त ए बिकिहाल्छ, अब म छु नि त होइन, म छु, केही न केही भइहाल्छ होइन।
तहल्का पिट्ला त?
त्यत्तिकै सिनेमा भनेको फरक चिज। अब जसरी उहाँहरूले सिरियल बनाइरहनु भएको छ, त्यसमा जति मासले हेर्नुहुन्छ उहाँहरूलाई त्यो राम्रो तरिकाले प्रेजेन्ट गरिरहनु भएको छ, त्यही कुरालाई सिनेमामा अलिक फरक ढङ्गबाट आउने प्रयास गर्नुभएको छ। कथावस्तु एकदम गजब छ, सुन्दाखेरि अब पढ्दाखेरि अब भिजुअलमा आउँदा अझ गजब हुन्छ भन्ने विश्वास लिएको छु। त्यही भएर राम्रो हुन्छ पक्कै पनि।
ओके, तपाईँलाई त झन् धेरै पछाडि मिडियामा देख्ने अवसर पाइरहेछौँ होइन, तपाईँको हाँसो मिस गरिरहेको थियौँ हामीले एकदम धेरै होइन।
हजुर हजुर
आजभोलि सानो हाँस्न थाल्नुभयो क्या, साइलेन्सर लाग्यो क्या हाँसोमा तपाईँको त हो।
हजुर, अबदेखि त सानै हो, साइलेन्स। हजुर हजुर।
ओके, सो कस्तो लागिरहेछ विशेष गरी हुन्छ नि नयाँ टिम भए तापनि होइन, चलचित्र क्षेत्रमा नयाँ प्रवेश भए तापनि टिमलाई त दर्शकले हेरि नै रहनु भएको छ होइन, यो टिमसँग जोडिन पाउँदाको अनुभव एकचोटि सुनाउनु।
I'm very excited to be part of this movie. Just खुसी लागेको छ, तर अब I'm hoping that के भन्छ यो मुभी चाहिँ I really feel like intuitively it will do really good, किनभने हाम्रो के भन्छ the actors जति जति कलाकार छ नि यहाँ, I'm really looking forward to work with them and learn from them, स्पेसली थिएटर एक्टर्सहरू बेसी हुनुहुन्छ हाम्रो यो के भन्छ मुभीमा। सो त्यही हो, I think this movie will do good, त्यति चाहिँ हो।
ए भइसक्यो, सरी मलाई।
या
Okay, thank you so much, तपाईँलाई बेस्ट विसेस र फिल्मको अरू।
हस्, thank you.